कि पशुपतिमा लास लगेर ब्रह्मनालमा राखिरहेको बेलामा अथवा ब्रह्मनालमा राख्नको लागि प्रतीक्षा गरिरहेको समयमा पनि लास चाहिँ कसैले कुनै अज्ञात मानिसहरूले घिसारेर लगेको, महादेवको मन्दिरको ढोकामा मान्छेको लासको व्यापार भइरहेको समाचार पढ्नु भनेको योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
महादेवको
यो गाउँघर हो। कहाँ छन् ती भातमारा पण्डितहरू? कहाँ छन् त्यो पशुपति विकास चलाइरहने सिन्डिकेटधारीहरू? पशुपतिलाई यति ठुलो अपवित्र बनाइदिएको छ, तपाईँले पशुपतिभित्र के भएको देख्नु भएको छैन? पशुपतिनाथलाई चढाएको सुनको जलहरीको किस्सा सुन्नुभएको छैन? पशुपतिमा सद्गत गर्ने त्यो इलेक्ट्रिक मेसिनको घोटालाको विषयमा सुन्नुभएको छैन? पशुपतिनाथमा ढोग्न जाने मानिस तीर्थालुहरू जो तीर्थाटन गर्नका लागि आउँदै गरेका मान्छेहरू लुटिएको विषयमा सुन्नुभएको छैन? अनि पशुपतिभित्र लास जलाउनेहरूको पनि सिन्डिकेट छ नि, जानकारी छ यो तपाईँहरूलाई? त्यो सिन्डिकेटको विषयमा सुन्नुभएको छैन? जब दसी सहित प्रमाण सहित त्यहाँ कोही मानिस पक्राउ परिसकेको छ, गिरफ्तार भइसकेको छ भनेदेखि त्यसलाई होइन भन्न सक्ने अवस्था मसँग कहाँ रह्यो? योभन्दा अगाडि पनि हामीहरूले त्यहाँ पटक पटक सुन्ने गरेका थियौँ कि पशुपतिमा लास लगेर ब्रह्मनालमा राखिरहेको बेलामा अथवा ब्रह्मनालमा राख्नको लागि प्रतीक्षा गरिरहेको समयमा पनि लास चाहिँ कसैले कुनै अज्ञात मानिसहरूले घिसारेर लगेको, तानेको भन्ने कुरोहरू चाहिँ हामीले पहिला पनि सुनेको हौँ।
यो भनेपछि लास नै चोरी होइन त?
लास नै तानिन्थ्यो, लास नै तानिन्थ्यो र अरू त्यहाँ गएका मलामीहरूले त्यो लास खोसेका घटनाहरू, बिहानी पख भएका कुराहरू हाम्रो लागि कुनै नयाँ नौलो होइन, यो सामान्य हो। तपाईँ पशुपतिनाथमा मात्र त्यो मात्रै नहेर्नुहोस्, पशुपतिनाथमा दुई किसिमका भिखारीहरू छन्। एउटा भिखारी जो पशुपतिनाथको मन्दिरमा आश्रय लिएर भिख मागेर आफ्नो जीविकोपार्जन गर्छन्, अर्को भिखारी पण्डितहरू जो नक्कली रूपबाट ब्राह्मण हुँ भनेर त्यहाँ पुराण भनेर साउनको महिनामा गगनभेदी माइकहरू घन्काएर ओरेर यो देशमा चाहिँ भगवान शिवको आराधना 12 महिनामा एक महिना मात्रै किन हुन्छ? अरू 11 महिना चाहिँ शिवको महिना हुँदैन, शिवजीलाई ढोग्नु पर्दैन, शिवजीको पूजा गर्नु पर्दैन, शिव महिमा चाहिँदैन। हो, यो एक महिना श्रावणको महिना चाहिँ त्यहाँभित्र लुट्नको लागि गरिएको एउटा पर्व हो, जुन पर्व त्यहाँभित्र अहिले विभिन्न किसिमका पण्डालहरू चलाएर बाँधेर राखेर विभिन्न ठाउँबाट मानिसहरूलाई लिएर आएर त्यहाँ गरिन्छ।
अहिले
तपाईँले देख्नुहुन्छ फेरि भदौको बेलामा त्यहाँ यो कार्यक्रमहरू भइरहेको शिव लगायतका अथवा जे जस्तो भन्नुहुन्छ, नाम जेसुकै दिनुहोस्, ती सबै कुनै न कुनै नामका भिखारी हुन्, ठगी खाने धन्दा हुन्, त्यसमा कुनै अन्यथा छैन।
कोटी होम ठगी खाने धन्दा होइन।
भगवान मन्दिरमा, शिवजीको मन्दिरमा पशुपतिनाथमा आइसकेका छन् भने त उसको निष्ठा पशुपतिनाथको मन्दिरसँग हुन्छ नि। पशुपतिनाथको मन्दिरभन्दा बाहिर बसिरहेको बाहुनसँगको के निष्ठा खोज्नुहुन्छ? त्यसले आफ्नो कर्म गर्यो कि गरेन त्यो अर्को पक्ष हो। पशुपतिनाथमा गएर 10 रुपियाँ दाम चढाउन नसक्ने लोभीले 1000 रुपियाँ दाम त्यहाँ चाहिँ कोटी होममाबाट चाहिँ उठाएर ऊ करोडौँ रुपियाँ दाम कलेक्सन गरेर जान्छ भने हुन्छ कि के? त्यसले गर्दाखेरि पशुपतिनाथमा यो मात्रै चिज होइन। आज मासुको टुक्रो त्यहाँबाट निकाल्दै गरेको बेलामा 500 रुपियाँ किलोमा मान्छेको मासु बिक्री भयो भन्ने कुराको जुन चियो चर्चो आइरहेको छ, कहाँ छन् ती भातमारा पण्डितहरू? कहाँ छन् त्यो पशुपति विकास चलाइरहने सिन्डिकेटधारीहरू?
अहिले त भनिरहेको छन् पण्डितहरूले नै त्यो मासु बिक्री गरेको भन्ने कुराहरू पनि उठाइरहेको छ।
त्यही त मैले मेरो प्रश्न पनि उनीहरूलाई नै हो। यो पशुपतिनाथको अस्तित्व सिद्धिएका दिन त्यहाँ हजारौं ब्राह्मणहरू भोगभोगै बस्नुपर्छ, ठुला कुरा नगरे हुन्छ। तर यदि दुई अक्षर पनि पढेको छैनौ, तिमी ब्राह्मण हौ, तिमी ब्राह्मणको नीतिमा बाँच्न सक्दछौ, यदि जनै लगाएका छौ, टुप्पी पालेका छौ, तिमी आफ्नो कर्ममा बसेका छौ भने तिमी पशुपतिनाथको आँगनमा जाऊ, तिमी भोगै बस्नु पर्दैन। यो त शाश्वत पक्ष हो नि, सत्य पक्ष हो नि। पशुपतिनाथको आँगनमा कोही भोगै सुतेको हुँदैन नि। त्यहाँ दान दिएर खुवाउनको लागि मान्छेहरू तछाड मछाड गरिरहेका छन् नि, आएका छन् नि दानवीरहरू।
जस्तै मानिसहरूले यतिसम्मको हरकत पनि गर्न सक्छ र भने के एउटा पवित्र स्थलमा होइन, देश विदेशबाट मान्छेहरू अहिले पनि टनाउने गर्छन् एउटा आस्थाको रूपमा पुज्नलाई।
होइन, तपाईँ मानिस
त्यही
पशुपतिको जग्गाको बालुवा बेचेर मुद्दा लागेको छ, पशुपतिको सुनको जलहरीमा मुद्दा लागेको छ, पशुपतिमा लिएर आएर मानिसलाई सद्गत गर्ने किनिएको मेसिनमा घोटला भएर मुद्दा लागेको छ। पवित्र कहाँनिर छ मलाई बुझाइदिनुहोस् न। अनि यी सबै पक्राउ पर्ने त पशुपतिका पदाधिकारी होइनन् र के को
जस्तै त्यहाँ आस्था राखेर आउने गरेको छ नि अहिले पनि हजारौँ लाखौँ भक्तजनहरू।
हो? भगवान शिवप्रतिको मेरो पनि अनन्य नमन, अनन्त कोटि नमन छ मेरो पनि उहाँमाथि। म भगवान शिवमाथिको कुनै अन्यथा मबाट, मेरो मुखबाट त्यो वाचन हुन सक्दैन। म पनि शिव भगवानको एकदम म चाहिँ पूर्ण रूपबाट म पक्षपाती हुँ। भगवान शिवको विकल्प यो संसारको यो सृष्टि नै महादेवको हो भनेर विश्वास गर्ने मान्छे हुँ। र महादेवको बिजोग हेर्नुहोस् त, महादेवको मन्दिरको ढोकामा मान्छेको लासको व्यापार भइरहेको समाचार पढ्नु भनेको योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
होइन, महादेवको
यो गाउँघर हो। म अब ठ्याक्कै अघोरी भनेर म कुनै एउटा जात विशेषलाई अथवा कुनै एउटा धर्म विशेषलाई अथवा कुनै एउटा तन्त्र साधना गर्ने विशेषलाई मैले त्यो आरोप लगाउनु त्यति न्यायसङ्गत हुँदैन, त्यो सही पनि हुँदैन। तथापि मान्छेको मासु किनबेच हुन्छ भन्ने कुराको प्रमाण भगवान शिवको आँगनमा भएको र पुलिसले पक्रेर लैसकेको, मान्छेले सही सलामत पक्राउ गरेको हुनाले म होइन भनेर त्यसलाई किटान गर्न सक्दिनँ। यति कुरो सत्य हो,
भनेपछि व्यापार भएकै हो।
अवश्य हो। किनभने यो लासको मासुको मात्रै व्यापार होइन नि, पशुपतिमा के व्यापार भएको छैन त्यो चाहिँ भन्नुहोस् न। मैले पटक पटक भने तपाईँ पशुपतिमा कुन चाहिँ व्यापार भएको छैन
जस्तै अहिले उहाँकै ब्राह्मणहरू जो पण्डित भनिएका छन्, उहाँ पशुपतिमा जो काम गरिरहेको छन्, अहिले पनि काम गर्ने जो राखेका छन् कर्मचारीहरू, उनीहरूले भनिरहेको छन् कि यो अफवाह फैलाइयो होइन भन्ने कुराहरू पनि उठाइराख्नु भएको छ कि
हो होइन? अफवाह फैलाइयो भने रङ्गे हात पक्राउ परेको विषय के हो? पुलिसको कस्टडीमा गएको विषयवस्तु के हो?
जालसाजी गरियो, षड्यन्त्रपूर्वक फसाइयो भन्ने कुराहरू पनि उठाउनु भएको।
होइन, जालसाज गर्नुपर्ने जरुरी के र? के का लागिलाई जालसाज गर्नु पर्यो? केही कारण त हुनु पर्यो नि। म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु, तपाईँहरू यदि कुनै भवितव्यले, अन्जानवशले, कुनै कारणबाट तपाईँ यो दुर्घटनामा पर्नु भएको यदि हो भने तपाईँहरू यसका तथ्यसहित सबै कुरा बजारमा किन ल्याउन सक्नुहुन्न? ल्याउनुहोस् न, आँट गर्नुहोस् न। तपाईँहरूको निष्ठासँग त हामीहरूको पनि सलाम छ, नतमस्तक छ। म पनि ब्राह्मणलाई खुट्टामा ढोग्ने ब्राह्मण हो, म पनि ब्राह्मण भनेपछि नतमस्तक हुने हो। मेरो पनि भोलिको मृत्यु पछाडि गएर डढ्नु पर्ने ठाउँ त्यही 6 फुटे ढुङ्गो हो। मैले पनि गएर मृत्यु पछाडि गएर मरेपछि सुत्नु परेर अन्तिममा गएर मेरो मुखमा पानी हाल्ने त्यही ब्रह्मनाल हो। तर आज यो ब्रह्मनाल र यो उसभित्र भइरहेका सिन्डिकेटधारीहरू, तपाईँले त्यहाँभित्र चाहिँ पूजा गर्न बसिरहेको बेलामा तपाईँले बाहिरबाट सामान किन्न सक्नुहुन्छ? तपाईँ राजराजेश्वरी घाटको व्यापार हेर्नुभएको हुनुहुन्छ? त्यहाँबाट किनिएका क्रियापुत्रीका सामानहरूको व्यापार हेर्नुभएको हुन्छ? अब यी यावत चिजहरूबाट गर्दाखेरि यो सम्पूर्ण कुरालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
भनेपछि पशुपति जस्तो पवित्र स्थानलाई ठगी खाने धन्दा बनायो, एउटा माध्यम बनायो होइन त।
अवश्य हो, अवश्य अवश्य। यो सरकारले भनेको यो सरकार यो व्यवस्थाभित्रको सरकार हो। यो व्यवस्थाले यो परिवर्तन दिन सक्दैन है भनेर रवि लामिछानेलाई भर्खर चुनाव जितेर आउँदाखेरि हामीले उनलाई उनको अफिसमा गएर उनको कार्यकक्षा कुरो बुझाइदिएको हो। हाम्रा टिमै थियौँ हामीहरू सबैजना। यो कुरो मैले तपाईँहरूका पटक पटक रेकर्डमा बोलिसकेका छु। रवि लामिछानेजीलाई एमाले एक समय बोकेको थियो माओवादीको नेतृत्व सरकार रहँदाखेरि। अहिले माओवादीले नेतृत्वले बोकेको छ, एमाले सरकारको नेतृत्व गरिरहँदाखेरि रवि लामिछानेलाई माछो माछो भ्यागुतो गरियो। खैर, रवि लामिछानेले आफ्नो पक्षमा जनमत बटुल्नका लागिलाई जनमत लिने एउटा आधारको सिलसिलामा उनले हस्ताक्षर अभियान चलाउनु गलत होइन, त्यसलाई म गलत चाहिँ मान्दिनँ। किनभने हरेक व्यक्तिले आफ्नो राजनीतिक एजेन्डालाई पब्लिकका लैजानका लागिलाई म सही छु कि गलत छु भनेर जनमत माग्नको लागिलाई म सही छु भने मलाई हस्ताक्षर गरिदेऊ भनेर माग्नु त्यो गलत म मान्दिनँ, म त्यसलाई अन्यथा लिँदिनँ। तर रवि लामिछाने डुबेको रवि लामिछानेकै पार्टीका कार्यकर्ताहरूले हो, अरूले चाहिँ होइन। मैले
भनेपछि उहाँकै सङ्गठनभित्रको
सङ्गठनभित्रबाटै उहाँ अब शिकार हुँदै जानुभयो, अब उहाँ क्रमशः रूपबाट हुँदै जानुभयो। उहाँलाई उहाँका वकिलहरूले यति कुरो बुझाउन किन असफल भए कि उहाँको यो थुनछेकको बहसको क्रममा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतसम्मबाट टुङ्गिसकेको कुरोमा फेरि जिल्ला अदालतमा निवेदन दिएर म छुट्न सक्छु भन्ने ज्ञान उहाँलाई कसले दियो? कसरी हुन सक्छ?
भनेपछि रविका वकिलहरूबाटै रविलाई खतरा आयो।
धोका भयो, यो अवश्य हो। तसर्थ यो उहाँको लागिलाई दुर्भाग्यपूर्ण। तर यसमा फेरि म अर्को तर भन्ने एउटा खण्ड राख्छु। हिजै मात्रै नेपाल मानव अधिकार आयोगले, राष्ट्रिय मानव अधिकार आयोगले स्थलगत रूपबाट निरीक्षण गरिसकेपछि रविको बन्दी जीवनको समयमा भइरहेको घटनालाई लिएर जुन किसिमको रिपोर्ट बजारमा सार्वजनिक गर्नुभएको हुनुहुन्छ माननीय आयुक्त लिली थापाबाट, त्यो चिजलाई लिएर हेर्दाखेरि हामीहरूको गम्भीर आपत्ति चाहिँ छ। उसलाई एउटा मानवीय व्यवहार गरियो कि गरिएन, उसमाथि गरिएका ती सुनाइएका घटनाहरू यदि त्यो सत्य हो भने त्यो विषयमा भने चाहिँ हाम्रो पनि ध्यान आकृष्ट हुन्छ त्यो कुरो चाहिँ। किनभने उनको झ्यालहरू नभएको, हावाको लागिलाई कुनै एक्सेस नभएको भन्ने किसिमको जुन सूचनाहरू बजारमा आएको छ, यदि त्यस किसिमको ज्यादती हो भने चाहिँ त्यो अचाक्ली हो राज्यको,
भनेपछि रवि लामिछानेका वकिलले फेरि जिल्ला अदालत जानु नै रविका लागि दुर्भाग्य।
गलत हो, त्यो एकदम गलत हो, त्यो कुनै अर्थ राख्दैन।
न्यायको कसीमा त उनी त्यही मुद्दालाई जिल्लादेखि सर्वोच्चसम्म पुगेर आइसके नि, फेरि जिल्लामा गएर त्यसलाई निवेदन दिएर काहीँ सुधार गर्न खोजेर सुधार हुन्छ र? मलाई लाग्दैन।
अब के हुन्छ सर रविको, ठ्याक्कै रविको केसलाई?
होइन, रविको विषयवस्तुमा मेरो अनुमान भन्दाखेरि पनि नेपालको न्यायिक निरूपणले जुन किसिमको अदालतभित्र विचाराधीन भएर मुद्दा बसिरहेको छ त्यो न्यायालयले त्यसलाई आफ्नो किसिमको अवस्थामा दिनुपर्छ। त्यसले आफूलाई छिटोभन्दा छिटो यसको न्याय निरूपण के हो, के सही हो, उनले वास्तवमा ठगी गरेका हुन् या होइनन्, यो राजनीतिक मुद्दा हो या होइन, सहकारी पीडितकै मात्रै मुद्दा हो भने अन्य सहकारी पीडित किन जेल परेन, रवि लामिछानेका कार्यकर्ता यो कुरो किन उठाउँदैनन्, किन काङ्ग्रेसका नेताहरू गिरफ्तार भएनन् भनेर उनीहरू सिग्नेचर क्याम्पेन गर्दैनन्, संसदभित्र त्यो कुरोहरूको उनको पार्टीका तर्फबाट किन आवाज मुखरित हुँदैन, एमालेका मान्छेहरूमाथि किन मुखरित हुँदैन? कम्तीमा यी कुराहरूलाई पनि उनको 30 लाख कार्यकर्ता भएका हुन् भने 20 लाख कार्यकर्ता सडकमा निस्केर यो व्यवस्था अपराधी हो भनेर उनीहरू बोल्न किन सक्दैनन्? उनीहरू धर्मको विषयवस्तुमा बोल्दैनन्, उनीहरू राजतन्त्रको विषयवस्तुमा बोल्दैनन्, उनीहरू व्यवस्थाभित्रको विरुद्धमा बोल्न सक्दैनन् भने यो व्यवस्थाभित्रको त्यो संविधानले उनलाई त्यही ग्यारेन्टी गरेको छ, उनी थुनामा बसेका छन्। सत्य यही हो।
जस्तै सरले अघि एउटा कुरा भन्नुभएको थियो, रविको पार्टीबाटै रविको कार्यकर्ता र रविको जो सांसदहरू हुनुहुन्छ उहाँबाटै रविलाई खतरा भन्ने शब्द कहीँ न कहीँ उच्चारण गर्नुभएको थियो हजुरले।
हो हो हो।
जस्तै उहाँले त भनिराख्नु भएको छ, उहाँको सङ्गठनले होइन, पार्टीभित्र जति सांसद हुनुहुन्छ उहाँहरूले अहिले रविकै पक्ष लिएर भिजिट भिसाकै काण्डमा अहिले सदन अवरुद्ध गरी पनि राख्नु भएको छ, हस्ताक्षर अभियान देशव्यापी सञ्चालन गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ। उहाँहरूले नै फेरि जनतालाई आश्वासन के दिइरहेको छन् भने अब हाम्रो सभापति छिट्टै छुट्दैछन् भन्ने आश्वासन दिइराख्नु भएको छ कि। यो हेर्ने हो भने त रविलाई समर्थन गरे जस्तो देखिन्छ। तपाईँले कहाँनिर देख्नुभयो रविलाई नै उहाँको कार्यकर्ता र उहाँको सङ्गठनभित्रबाट नै खतरा छ भन्ने कुरा?
सुन्नुहोस् न, भिजिट भिसा त अहिले पछिल्लो समयमा रवि जेल गइसकेपछि एउटा घटेको घटना न हो, एउटा घटना हो। तर तपाईँ एउटा कुरामा केमा लिएर जानुहोस् त भनेर भने त्योभन्दा पछाडि रामरी खतिवडाको त्यो कुलिङ पिरियडको विषयवस्तुमा भएको अर्को गम्भीर दुर्घटनाको विषयमा खोइ आवाज छ र? मैले त सुनेको छैन। त्यस्तै गरेर तथाकथित अस्थायी रूपबाट नक्कली रूपबाट बनेका माननीय सदस्य भाषा आयोगको विषयवस्तुमा संसदको जिम्मेवारी खोइ त? राज्य कहाँ छ त?
भनेपछि राजसभा सांसदहरूले जनताको मुद्दा चाहिँ उठाएको छैन
छैन, त्यो कुरोमा छैन, त्यो कुरोमा छैन। र उहाँहरूले एउटा अर्को काम पनि गर्न सक्नु भएन। यदि आज म रवि लामिछानेको पार्टीभित्र हुन्थेँ भने मेरा नजिकमा रहेका मित्र शक्तिहरूसँग बसेर म वैचारिक छलफल गर्थेँ कि हाम्रो बाटो अब के, काङ्ग्रेस, एमाले, माओवादी अथवा संसदभित्र उपस्थित भएका दलभन्दा बाहेक बसेर हामी गर्थ्यौँ। जबकि उहाँहरू केही दिन अगाडि प्रचण्डसँग सत्ताको सहकार्यको लागिलाई सर्वदलीय बैठकमा सोभिता गौतम उपस्थित भएको सूचना आयो।
हो।
यो आजको लागिलाई उहाँहरूको लागि आवश्यक विषय होइन। उहाँहरूलाई सरकारको हतारो किन यति साह्रो पर्छ मैले बुझेको छैन। सरकारमा उहाँहरूको यति मरियत्य के छ? उहाँहरूको लागिलाई त अहिले सब अझै पनि मैले मेरो ठाउँबाट भन्ने हो भने उहाँहरू अझै पनि सङ्घर्ष गरेर, ठिक छ, रवि लामिछाने जेलमा गए बापतमा आज 30 लाखको हस्ताक्षर भएको हो। तपाईँका 21 जना सांसदमा 20 जना बाहिरै हुनुहुन्छ, 20 जना 5-5 जना गरेर तपाईँहरू चाहिँ क्षेत्र हिँड्नुहोस् त, एकताली 7 यहाँ 21, 3-3 जना गरेर क्षेत्र हिँड्नुहोस् त, कति परिवर्तन आउँदो रहेछ। तपाईँहरू केही राजनीतिक कल्चरै देखाउनुहुन्न। तपाईँहरू त्यही काङ्ग्रेस र एमाले माओवादीकै पुच्छर बन्ने हो भने तपाईँहरूबाट परिवर्तन सम्भव छैन, तपाईँहरू जेलमै गएर सड्ने हो। अब अहिले रवि लामिछाने जानुभयो, रवि लामिछाने पछाडिका अर्का पार्टीका वरिष्ठ उपाध्यक्षलाई पनि भिजिट भिसामा अर्को मुद्दा लाग्ने सम्भावना बढेर गएको छ, सायद उहाँ पनि जानु होला। त्यस पछाडि आउनुहुन्छ हाम्रो स्वर्णिमजी आउनु होला, स्वर्णिमजी पनि एउटा मुद्दामा उहाँलाई पनि डसेर उहाँलाई पनि लिएर जान्छन्। 84 84 भन्नुहुन्छ, उहाँहरूका शीर्षस्थ नेता जति जम्मै 84 मुद्दा लागेर फौजदारी मुद्दा लागेर अदालतमा तारिक बोक्दै गर्नुहुन्छ, उहाँहरूले मुद्दा लड्न पाउनुहुन्न, अनि न उहाँको पार्टी रह्यो न उहाँहरूको भविष्य रह्यो, रहन्छ कि?
भनेपछि 84मा राजसभा आफै सभा धेरै खतरामा छ भनेको।
यही गतिले हो भने राजसभा चुनावमा मैदानमा हुँदैन। अर्कोतिर मुकुल ढकाल सर्वोच्च अदालतमा तारिक धाउँदैछ। मलाई लाग्छ मुकुल ढकाल त्यो मानेमा काहीँ न काहीँ फेरि सही भएर उनी प्रमाणित भएर आयो भने तपाईँहरू के गर्नुहुन्छ? सम्भावना त्यो पनि छ। त्यसले गर्दाखेरि रवि लामिछाने माथिको बदनामी गरेर फसाउनको लागिलाई काङ्ग्रेस र एमाले यही संविधानलाई हात लिएको हुँदाखेरि रवि लामिछानेले जबसम्म यो संविधानको विकल्प खोज्न सक्दैनन् तबसम्म उनको भविष्य भेटिँदैन, पक्का यही हो।
जस्तै सर, अब यो सरकारले रवि लामिछानेलाई यति खेद्नुको पछाडिको कारण चाहिँ ठ्याक्कै तपाईँले यति हामीले अन्तर्वार्ता तपाईँको लियौँ होइन, तपाईँले ठ्याक्कै खुलाइदिनु भएन कि
होइन? रवि लामिछानेका पार्टीका कार्यकर्ता अहिलेको हिसाबमा उहाँको भोटर तपाईँ 10 लाख त मान्नुहुन्छ, प्लस माइनस
भनेपछि एमाले काङ्ग्रेसभन्दा शक्तिशाली नै रवि
होइन, 10 लाख भोटर्स। उनीहरूले अहिले 30 लाखको हस्ताक्षर गरे भने मैले मेरो म्याथले भन्छ उनीसँग लगभग 15 लाख कार्यकर्ता पुगे।
हो।
15 लाख कार्यकर्ता यदि उनीसँग पुगे भने अर्को चुनावमा काङ्ग्रेस र एमालेको बुथमा बस्ने एजेन्ट भेटिँदैन। अनि काङ्ग्रेस र एमाले अहिले रवि लामिछानेको विरुद्धमा मोर्चाबन्दी गरेको त हो नि, माओवादीको त के हैसियत? माओवादीको नि कुनै हैसियत छ? अब काङ्ग्रेस र एमाले आफ्नो भोलिको भविष्य सुरक्षित गर्ने यदि हो भने रविलाई त खेद्नै पर्यो। रविलाई खेदिसकेपछि त्यो पार्टी सिद्ध्याउनु पर्यो। पार्टी।